त्यो आरोप त एकदम सही हो नि, हो नि, हो नि।
बेडसम्म बिचौलियाको पहुँच छ भने त हो रहेछ।
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ।
जहाँ पनि बिचौलिया त डरै हुन्छ नि, नेपालमा धेरै बलिया भइसके। प्रधानमन्त्रीको चाहिँ बेडरुमसम्म बिचौलियाको पहुँच छ। क्याबिनेटमा के निर्णय गर्ने भनेर पहिला बिचौलियाले तय गर्छ अनि त्यो निर्णय क्याबिनेटमा हुन्छ।
सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र?
त्यो आरोप त एकदम सही हो नि, हो नि, हो नि।
बेडसम्म बिचौलियाको पहुँच छ भने त हो रहेछ।
कुन कम्पनीको हतियार किन्ने त्यो बिचौलियाले निर्णय गर्ने, अनि कति हतियार किन्ने त्यो बिचौलियाले निर्णय गर्ने। त्यति मात्रै होइन, 3 वर्ष अघि थानको लागेको हतियार नकिन्ने भनेको अहिले हतियार किन्ने भनेर चाहिँ सरकारले गर्दैछ। त्यो कमिसनको खेल त हो नि बिचौलियाको, अरू के हो र? चरुवा बढुवा राजदूत नियुक्ति हरेक कुरामा चाहिँ अख्तियार विभिन्न संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्तिमा बिचौलियाले निर्धारण गर्छ। सुरक्षा निकायका प्रमुखहरूको नियुक्तिमा बिचौलियाले भूमिका खेल्ने, बिचौलियाले नै त्यो चाहिँ फन्डिङ जुटाइदिने उनीको लागि, नेतालाई बुझाउन बिचौलिया तन्त्र भइसक्यो।
चाहिँ के थियो सुन्नु, फेरि अर्को अडियो प्रकरण आयो त।
मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु। एउटा काम मन्त्री तपाईँ एउटा काम नगरिदिनु हुन्छ, त्यही पनि सबैले प्रेसर दिएछ उसलाई। बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरा हो नि।
दाइ सिफारिस चाहिँ आइसक्यो खेमपुरमा।
जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
हेत्तेरी उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। मन्त्रीज्यू यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 छोड्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
होइन, यो कुनै नयाँ कुरा होइन, धेरै ढिलो हुन्छ नि। एउटा त यो बाहिर लिक भयो उनीहरूको कुरा मिलेर या के त्यहाँ केही असमझदारी समझदारी कायम हुन सकेन, टुटो, यो लिक भएको हो।
त्यहाँ समावेश पूर्व मन्त्री अनि अब अहिलेकै बहालवाला अर्को मन्त्रीको पनि नाम त्यहाँ लिएका छन् होइन, प्रधानमन्त्रीको नाम लिएको छ,
प्रधानमन्त्रीकै नाम छ नि त, बा भनेको को त ल्याउनु पर्यो कि अर्को कोही छ भने बालाई दिनुपर्छ भने को त?
बाला दिनुपर्छ नि भनेको छ।
होइन, त्यो बाको कुरा आएको छ नि त, बा बा भनेको छ।
सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
प्रधानमन्त्री संलग्न छैनन् भने मन्त्रीलाई अविलम्ब चाहिँ स्पष्टीकरण सोधेर अहिले बर्खास्त गरिसक्नु पर्थ्यो। यति दिनसम्म होइन भने
ए आयो भन्दैछन्, के हो? ए आयो होला त।
होइन, त्यत्रो यहाँ त हरेक कुरामा मान्छेलाई अहिले चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर एउटा उम्किने आफूलाई बचाउ गर्ने बानी छ। त्यो फेक हो जस्तो मलाई लाग्दैन। त्यति ठुलो नेपालमा के अरे फेक बनाउने त्यो अहिलेसम्म कुनै गिरोह छ जस्तो लाग्दैन। त्यति ठुलो कुनै ठुलो मकसद बिना एउटा उनी सामान्य मन्त्री हुन्, त्यसलाई उनको उनी कुनै ठुलो पोलिटिकल फ्युचर भएको, कुनै पार्टीमा भोलि चाहिँ अध्यक्ष हुने ठुलो ती पद होल्ड गर्न सक्ने मान्छे भएको भए यस्ता कुराहरू हुन्थे पनि होला बदनाम गर्न, तर उनमा त्यो हैसियत छैन। त्यसले गर्दाखेरि यो ओरिजिनलै हो र यस्ता काण्डहरू दिनैपछि हुन्छन्। यी त यता कता कहिलेकाहीँ केही कुरा नमिल्ला बाहिर आएका मात्रै हुन्। कति छन् कति छन् यस्ता काण्ड। के अरे राजीनामा माग्ने होइन, बर्खास्त गरिसक्नुपर्ने र यसमा चाहिँ अख्तियारले छानबिन गर्नुपर्ने कुरा। एमालेमा भ्रष्टाचारी छैन, सबै दुधले धोका छन् भन्ने कुरा त होइन नि। भ्रष्टाचारी हरेक पार्टीमा छन्, कुनै कुरा बाहिर आउँछ कुनै आउँदैन। के अरे 70 करोडको डिल पनि भएको योभन्दा अघिल्लो 3-4 वर्ष अघि सुनेकै हो तपाईँले, झन्डै 5 वर्ष हुन लाग्यो होला ओलीजीको दोस्रो कार्यकालमा। यहाँ त कमाउनेको होडबाजी नै हो, कसले देश बनाउन भनेर कोही गएकै छैन त, कमाउने भनेर गएका छन्, कमाउँ। अब यहाँ त लाजको के छ र, लाज लज्जिता भन्ने कुरा कसैमा रहेको छ र?
अनि त्यो रन्जिता श्रेष्ठ पनि त त्यहाँ समावेश रहेछन्, हेर्नुहोस् के हो फेरि यो कुरा।
होइन, यहाँ त कोही चोखो छैन। यहाँ कसले कति मौका पायो भन्ने कुरा मात्रै हो। यहाँ भ्रष्टाचारको फेरि यस्तो हेर्ने भने कहाली लाग्दो छ।
यहाँ त कसको मान्छे पऱ्यो कसको मान्छे परेन। प्रधानमन्त्रीसँग अलिक नजिकको मान्छे भने त्यसलाई बचाइन्छ, अलिक प्रधानमन्त्रीसँग अलिक विमति राख्ने छ भने त्यसलाई त्यो अलिकति ऊ पाउने छ, चिन्दै छ। भ्रष्टाचार त संस्थागत भइसक्यो।
पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ?
अनि यो 15 महिनामा के गरेर जान्छ त?
कोरे छ त अलिअलि काम त त्यतिको पछि त लागेन होला नि, म लिएर आउनु त त्यो
15 महिनामा के गरे यिनले?
15 महिना त्यो 15 गरिन्छ ल्याएर के गर्ने हो?
यो त ओली सरकार भनेको जहिले पनि हेर्नु भूमि माफियाको चाहिँ विशेष पकड छ जस्तो लाग्छ, किनभने उनीको भूमिमा उनको धेरै नजर छ। गिरिबन्धु होस् या के अरे गोकर्णको ऊ होस् होइन, नेपालको जग्गा होस् या कुनै होस्, त्यहाँ भूमि चाहिँ जग्गा देखेपछि ओलीजीको चाहिँ महादेवका तीन नेत्र भने जस्तै उनको नेत्र तेस्रो नेत्र खुलिहाल्दो रहेछ। किन प्रधानमन्त्रीको समर्थन बिना यति ठुलो काण्ड हुन सक्छ जस्तो मलाई लाग्दैन। सार्वजनिक जग्गा देख्नै भएन, त्यो जग्गा देखेपछि चाहिँ एउटा माफियालाई दिइहाल्ने, एउटा आफ्नो यति ओम्नी जस्तै कुनै ग्रुपलाई दिइहाल्ने।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ गोपाल सर?
ठीक छु।
अब तपाईँ हामीले कुराकानी गर्दाखेरि भ्रष्टाचार मुद्दा चाहिँ तपाईँको काङ्ग्रेसका नेताहरूलाई अलिक धेरै लागेको देखियो होइन, अरू पार्टीका नेताहरू पनि अलिअलि भ्रष्टाचारमा मुछिएको देखिएको थियो। एमालेका नेताहरू चाहिँ कोही भ्रष्टाचारमा मुछिया देखिएको थिएन, अहिलेसम्म कसैलाई मुद्दा पनि चलेको छैन। तर योपालि त फेरि अर्को अडियो प्रकरण आयो, तपाईँले थाहा पाउनुभयो कि भएन होइन? सामान्य प्रशासन मन्त्री हाम्रो गुप्ताजीको चाहिँ अडियो प्रकरण आयो।
गुप्ता,
उहाँले यो भूमि आयोगमा नियुक्ति र तपाईँको होइन भूमि आयोगको नियुक्ति र तपाईँको मालपोतका हाकिमलाई यथावत राख्नको लागि झन्डै झन्डै 78 करोडको चाहिँ डिल गरेको भन्ने कुरा बाहिर आएको छ।
मैले त सुने मैले।
अब अहिलेसम्म राजीनामा आइपुगेको छैन होइन। अब के होला त? केपी ओली त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ, अनि उहाँकै पार्टीका मान्छेहरूको चाहिँ यस्तो डिल हुँदो रहेछ।
होइन, यो कुनै नयाँ कुरा होइन, धेरै ढिलो हुन्छ नि। एउटा त यो बाहिर लिक भयो उनीहरूको कुरा मिलेर या के त्यहाँ केही असमझदारी समझदारी कायम हुन सकेर टुटो यो लिक भएको हो। यस्ता काण्ड त दिनौँ घट्छन्, 78 करोडका होइन, यहाँ दिनैपछि करोडौँ करोडका काण्डहरू।
त्यो भूमि आयोगमा त्यो खेमपुन भन्ने नियुक्ति भएको भए यो कुरा आउँदैन थियो बाहिर, उनी नियुक्ति भएनछन् होइन, त्यही भएर आयो भन्ने कुरा आछ।
त्यही भएर त लिक भयो त।
तर संवेदनशील कुरा चाहिँ के भने यहाँले भने जस्तै यो मात्रै डिल होइन, यस्ता डिल त असङ्ख्य हुन्छ जुन भन्नुभयो नि, त्यहाँ समावेश पूर्व मन्त्री अनि अब अहिलेकै बहालवाला अर्को मन्त्रीको पनि नाम त्यहाँ लिएका छन् होइन, प्रधानमन्त्रीको नाम लिएको छ,
असङ्ख्य हुन्छ, दिनौँ जस्ता भइरहेका हुन्छन्। प्रधानमन्त्रीकै नाम छ नि त, बा भने को त ल्याउनु पर्यो कि अर्को कोही छ भने बालाई दिनुपर्छ भने को त?
बाला दिनुपर्छ नि भनेको छ।
होइन, त्यो बाको कुरा आएको छ नि त, बा भनेको छ। अनि प्रधानमन्त्रीको यसमा हेर्नुहोस्, अब उनी प्रधानमन्त्री संलग्न छैनन् भने मन्त्रीलाई अविलम्ब चाहिँ स्पष्टीकरण सोधेर अहिले बर्खास्त गरिसक्नु पर्थ्यो। यति दिनसम्म यो त्यो फेक डकुमेन्ट हो, फेक हो भनेदेखि तुरन्त त्यसलाई कारवाही गर्नु पर्यो, त्यो फेक बनाउनेलाई। होइन भने
ए आयो भन्दैछन्, के हो? ए आयो होला त?
होइन त्यत्रो यहाँ त हरेक कुरामा मान्छेलाई अहिले चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर एउटा उम्किने आफूलाई बचाउ गर्ने बानी छ। त्यो फेक हो जस्तो मलाई लाग्दैन। त्यति ठुलो नेपालमा के अरे फेक बनाउने त्यो अहिलेसम्म कुनै गिरोह छ जस्तो लाग्दैन। त्यति ठुलो कुनै ठुलो मकसद बिना एउटा उनी सामान्य मन्त्री हुन्, त्यसलाई उनको उनी कुनै ठुलो पोलिटिकल फ्युचर भएको, कुनै पार्टीमा भोलि चाहिँ अध्यक्ष हुने ठुलो ती पद होल्ड गर्न सक्ने मान्छे भएको भए यस्ता कुराहरू हुन्थे पनि होला बदनाम गर्न, तर उनमा त्यो हैसियत छैन। त्यसले गर्दाखेरि यो ओरिजिनलै हो, त्यसमा कुनै शङ्का नमाने हुन्छ। सरकारले त त्यसको जाँच गर्न सक्छ, जाँच आफूले गर्ला पनि, तर यो सही नै हो। र यस्ता काण्डहरू दिनैपछि हुन्छन्, यी त यता कता कहिलेकाहीँ केही कुरा नमिल्ला बाहिर आएका मात्रै हुन्, कति छन् कति छन् यस्ता काण्ड।
त्यही त। अब के प्रधानमन्त्रीजीले के गर्नुहुन्छ होला त? उहाँले 3 महिना अगाडि एउटा सुशासन आयोग भन्ने पनि बनाउनु भएको थियो अरे, उहाँको सुशासन आयोग चाहिँ के हेरेर बसिरहेको होला त है अहिलेसम्म?
अब प्रधानमन्त्रीजीले सामान्य सोधपुछ गरेर या उहाँ हिजो त बाहिरै हुन्थ्यो, आज चाहिँ राजीनामा माग्नुहुन्छ कि या बर्खास्त गर्नुपर्ने, के को राजीनामा माग्ने? त्यो त उसलाई बचाउ गरेको नि, उसलाई के अरे राजीनामा माग्ने होइन, बर्खास्त गरिसक्नुपर्ने र यसमा चाहिँ अख्तियारले छानबिन गर्नुपर्ने कुरा के हो भनेर।
अनि एमालेमा नि यस्तो भ्रष्टाचारी हुन्छ न भने म त छक्कै परेँ।
होइन, एमालेको चाहिँ किन भ्रष्टाचारी? एमाले के अरे यहाँ चाहिँ स्वर्गीय प्रदीप नेपालले सबभन्दा नेपालको भ्रष्टाचारी मन्त्री वामदेव गौतम हुन् भनेर चाहिँ आफ्नै पार्टीका नेतालाई चाहिँ त्यहाँ टुनीखेलमा घोषणा गरेको हो कि होइन? अनि साउथ इस्ट चाइना एयर काण्ड चाहिँ त्यहाँ भएको हो कि होइन? कता कता एमालेमा भ्रष्टाचारी छैन, सबै दुधले धोका छन् भन्ने कुरा त होइन नि। भ्रष्टाचारी हरेक पार्टीमा छन्, कुनै कुरा बाहिर आउँछ कुनै आउँदैन। के अरे 70 करोडको डिल पनि भएको योभन्दा अघिल्लो 3-4 वर्ष अघि सुनेकै हो तपाईँले, झन्डै 5 वर्ष हुन लाग्यो होला ओलीजीको दोस्रो कार्यकालमा।
भनेपछि अब गुप्तालाई पनि के कारवाही हुन्छ त? त्यही उनले मन्त्री पदबाट राजीनामा दिन्छन्, फेरि अर्को पालि चुनाव जितिहाल्छन्। अहिलेसम्म त उनले कमायो होला नि राम्रै होइन? अर्को जसरी बास्कोटाले चाहिँ तपाईँको अर्को चुनाव जित्न पुग्ने गरी कमाएका रहेछन्, त्यस्तै गरी तिनले पनि कमाउँछन्।
कमायो होला नि अब त्यो कमायो नि त, यहाँ त कमाउनेको होडबाजी नै हो। कसले देश बनाउन भनेर कोही गएकै छैन त, कमाउने भनेर गएका छन्, कमाउनु।
अब प्रधानमन्त्रीलाई अनिखेरि अब के लाज लाग्दैन होला त अलिकति?
यहाँ त
म त भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेको आफ्नै क्याबिनेट यस्ता भ्रष्टाचारी पाल्दा रहेछन्, अलिकति लाज त लाग्नुपर्ने है प्रधानमन्त्रीजीले, भातै खाने हो भने त।
अब यहाँ त लाजको के छ र, लाज लज्जिता भन्ने कुरा कसैमा रहेको छ र? कसैमा त छ जस्तो मलाई लाग्दैन।
अनि त्यो रन्जिता श्रेष्ठ पनि त त्यहाँ समावेश रहेछन्, हेर्नुहोस् के हो फेरि यो कुरा?
होइन, यहाँ त कोही चोखो छैन। यहाँ कसले कति मौका पायो भन्ने कुरा मात्रै हो। यहाँ भ्रष्टाचारको फेरि यस्तो हेर्ने भने कहाली लाग्दो छ। यहाँ त कसको मान्छे पऱ्यो कसको मान्छे परेन। प्रधानमन्त्रीसँग अलिक नजिकको मान्छे भने त्यसलाई बचाइन्छ, अलिक प्रधानमन्त्रीसँग अलिक विमति राख्ने छ भने त्यसलाई त्यो अलिकति ऊ पाउने छ, चिन्दै छ या नेतासँग। यहाँ त त्यसले गर्दाखेरि यो त्यो भन्ने कुरै छैन नि। भ्रष्टाचार त संस्थागत भइसक्यो
होइन, रन्जिता श्रेष्ठमाथि त कारवाही गर्नुपर्ने प्रश्न देखियो नि त, किनभने उहाँ पनि त भूमि सुधार मन्त्री भइसक्नु भएको रहेछ। अनि यो जुन अडियो प्रकरण छ, त्यो अडियो प्रकरण भनेको पोखराको लिची फार्मको 135 रोपनी जग्गाको विषय रहेछ। त्यो जग्गाले हामीलाई टुलु टुलु हेरेर बसिरहेको छ भनेर त्यहाँ बिचौलियाले भनेको छन्, हेर्नुहोस्।
हो।
अब यिनीहरूले त जग्गा काहीँ देख्नै नहुने भयो क्या, यिनीहरूले त मसानघाट, अब कुन दिन पशुपति होइन, कुन दिन यिनीहरूले आर्यघाट सबै बेचेर खान्छन्।
होइन, कुन दिन टुनीखेल पनि बेच्छन्। यो त ओली सरकार भनेको जहिले पनि हेर्नु भूमि माफियाको चाहिँ विशेष पकड छ जस्तो लाग्छ, किनभने उनीको भूमिमा उनको धेरै नजर छ। गिरिबन्धु होस् या के अरे गोकर्णको ऊ होस् होइन, नेपालको जग्गा होस् या कुनै होस्, त्यहाँ भूमि चाहिँ जग्गा देखेपछि ओलीजीको चाहिँ महादेवका तीन नेत्र भने जस्तै उनको नेत्र तेस्रो नेत्र खुलिहाल्दो रहेछ। किन प्रधानमन्त्रीको समर्थन बिना यति ठुलो काण्ड हुन सक्छ जस्तो मलाई लाग्दैन।
त्यही भएर त भूमि ऐन संशोधन विधेयक ल्याउँदैछन् नि त।
त्यही त भूमि ऐन संशोधन विधेयक ल्याएको जग्गा सार्वजनिक जग्गा देख्नै भएन।
भनेपछि यिनीहरूले त जग्गा त देख्नै नहुने भयो।
त्यो जग्गा देखेपछि चाहिँ एउटा माफियालाई दिइहाल्ने, एउटा आफ्नो यति ओम्नी जस्तै कुनै ग्रुपलाई दिइहाल्ने।
तर अर्को खतरनाक कुरा चाहिँ के आयो भने हेर्नुहोस् त, मन्त्री कहाँ पनि डिल गर्न बिचौलिया पुग्दो रहेछन् क्या। अरे शिव, यो देशमा सरकार बनाइदिने बिचौलिया होइन, जग्गा बेचिदिनु पर्ने बिचौलियाले, मान्छे बेचिदिनु पर्ने बिचौलियाले, सरकार बनाइदिनु पर्ने बिचौलियाले होइन, मन्त्रीसँग चाहिँ डिल गरिदिनु पर्ने बिचौलियाले, अनि यो नेताहरूभन्दा त बिचौलिया ठुला रहेछन् नि बरु।
मन्त्री बिचौलियाले मन्त्री बनाउँछ, बिचौलिया धेरै होइन, जहाँ पनि बिचौलिया त दरै हुन्छ नेपालमा धेरै बलिया भइसके। प्रधानमन्त्रीको चाहिँ बेडरुमसम्म बिचौलियाको पहुँच छ। क्याबिनेटमा के निर्णय गर्ने भनेर पहिला बिचौलियाले तय गर्छ, अनि त्यो निर्णय क्याबिनेटमा हुन्छ। कसको
भनेपछि त्यो गगन थापै कसले आरोप लगाएको होइन, प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच छ भने त हो रहेछ
एकदम एकदम सही, त्यो आरोप त एकदम सही हो नि, हो नि, हो नि। कुन कम्पनीको हतियार किन्ने त्यो बिचौलियाले निर्णय गर्ने, अनि कति हतियार किन्ने त्यो बिचौलियाले निर्णय गर्ने। त्यति मात्रै होइन, 3 वर्ष अघि थानको लागेको हतियार नकिन्ने भनेको अहिले हतियार किन्ने भनेर चाहिँ सरकारले गर्दैछ। त्यो कमिसनको खेल त हो नि बिचौलियाको, अरू के हो र? अनि हरेक चरुवा बढुवा राजदूत नियुक्ति हरेक कुरामा चाहिँ अख्तियार विभिन्न संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्तिमा बिचौलियाले निर्धारण गर्छ। सुरक्षा निकायका प्रमुखहरूको नियुक्तिमा बिचौलियाले भूमिका खेल्ने, बिचौलियाले नै त्यो चाहिँ फन्डिङ जुटाइदिने उनीको लागि नेतालाई बुझाउन, अनि तिनीहरूले चाहिँ बिचौलियाको लागि काम गर्ने। यो जे त बिचौलिया तन्त्र भइसक्यो
होइन। एउटा भाष्य के थियो सुन्नु, एउटा भाष्य के भने अहिले पनि केही मान्छेहरू के विश्वास गर्छन् भने यी विदेशीका हली हुन्, विदेशीका खेताला हुन् भन्ने उनीहरूको भाष्य यथावत छ। पहिला पहिला हामीलाई पनि त्यही लाग्थ्यो क्या, विदेशीले भन्यो त्यही भएर यिनीहरूले यस्तो गर्यो होलान्, विदेशीले भन्यो त्यही भएर यस्तो गर्यो होलान् जस्तो लाग्थ्यो। तर अहिले त सबै गर्ने भन्ने बनाउने बेच्ने बिचौलिया रहेछन् भनेपछि त यी त विदेशीका भन्दा बिचौलियाका हली रहेछ नि त,
होइन, बिचौलिया हो त्यो। होइन, विदेशीको त्यस्तो धेरै ठुलो प्रभाव सानोतिनो कुरामा पर्दैन। विदेशीले एउटा चाहिँ के अरे संवैधानिक आयोगमा कसलाई ल्याऊ, राजदूत कसलाई बनाऊ, सचिव कसलाई बनाऊ, चिडियो कसलाई बनाऊ भनेर या चाहिँ आइजिपी कसलाई बनाऊ भनेर विदेशीले यो कुरा गर्दैन। यो गर्ने भनेको बिचौलिया हो। बिचौलियाको इन्ट्रेस्ट छ। हेर्नुहोस्, उनीहरूको त वैदेशिक नीतिमा आर्थिक नीतिमा केही प्रभाव हुन्छ होइन, नहुने होइन विदेशीहरूको पनि। तर हरेक ती सानोतिनो कुरामा माइक्रो म्यानेजमेन्टमा विदेशीहरू आउँछन् जस्तो मलाई लाग्दैन। विदेशीको हावा देखाउने अनि बिचौलियाले आफ्नो काम निकाल्ने, तर मार्ने, त्यही भइरहेछ।
स्वदेशीले तर मार्ने होइन त। भनेपछि यहाँ त अरू कुनै व्यापार व्यवसाय गर्नुभन्दा बिचौलिया बन्नु पो फाइदा छ।
त्यो त धेरै ठुलो नि बिचौलियाको त धेरै नि, बिचौलिया पनि धेरै प्रकारको छ। हतियार बिचौलिया हो कि डलर बिचौलिया हो कि अनि के को
त्यो त एक दुई ठाउँमा यसो जग्गा हेरेर आँखा लाएर राखिहाल्नु पर्ने रहेछ क्या, टक्क लाएर होइन। कोही आफ्नो मान्छे परिहाल्यो भने भोलि चाहिँ मन्त्री सन्त्री बन्यो भने त
आफ्नो भइहाल्छ, के अरे लिजमा दिइहाल्नु केही नभने 50 वर्षलाई
लिजमा दिने भएर त्यहाँ तपाईँको यताउता मिलाएर चाहिँ बेचबिखनै हुन सक्ने रहेछ त।
बेचबिखनै भइरहेको छ नि
ललिता निवास भयो होइन, अर्को कुन भएको अरे पतञ्जलीको जग्गा भयो,
धेरै नि। पतञ्जली भयो, गिरिबन्धुको अलिअलि भयो, अलिअलि रहेछ, पहिला त अलिअलि भयो नि त, अब हुन्छ त्यो भइहाल्छ।
गिरिबन्धु पनि अब भइहाल्छ नि, भूमि ऐन संशोधन आए पछाडि गिरिबन्धु नि भइहाल्छ।
त्यहाँ गिरिबन्धुमा त यति ठुलो बिचौलियाहरू छन् नि, अनि अहिले त मैले त्यही जग्गा भूमाफियाहरूको बिचौलियाकै कारणले त के अरे यो निजगढमा एयरपोर्ट भन्छ नि, त्यो एउटा त टिम्बर माफियाले अरबौँ खरबौँको काठ चाहिँ त्यहाँ बिक्री भयो, त्यसबाट कमिसन। अनि त्यहाँ चाहिँ वरिपरिको जग्गा सबै प्लटिङ गर्ने,
होइन, त्यो प्लटिङ गर्ने त्यो गर्ने त हो, तर निजगढ विमानस्थललाई त्योसँग त जोड्न मिलेन। दुईवटा विमानस्थल चाहिँ तपाईँको कसैको स्वार्थको लागि बनाइयो। हेर्नुहोस्, 11 अर्ब भनेको पुग्यो 33 अर्ब होइन, अर्को पनि 11 अर्ब 12 अर्ब भनेको पुगेको छ झनै झनै 30 अर्ब।
अर्को पनि
तपाईँको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको 1 खर्बमा बन्ने भनेको अहिले 3 खर्ब कति पुर्याइसके। त्यो तपाईँको बन्यो भने नेपालीहरूको भाग्य र भविष्य चेन्ज हुनसक्छ, किनभने हामीलाई त्यो कति एक्सेसिबलै भएन हेर्नुहोस् होइन।
यो पनि हुन्छ भने के ग्यारेन्टी छ?
यो एक्सेसिबल हुन सक्ने यसका प्रष्ट धेरै आधारहरू छन्, तर यो अब फास्ट ट्र्याक यदि बनाउने हो भने निजगढ विमानस्थल चाहिँ जरुरत छ, किनभने काठमाडौँ त तपाईँको हाम्रो लागि अहिले हेर्नुहोस् न, अस्ति अहमदाबादमा प्लेन खस्यो एयर इन्डियाको, तपाईँले थाहा पाउनुभयो दुईवटै फ्युलको स्विच चाहिँ अफ गरिएको थियो भन्ने कुरा आयो।
गरेको छ त्यो थाहा पाएँ मैले पाइलटहरूलाई चाहिँ
त्यो अफ अब कसरी गरियो भन्ने कुरा पनि विवादको कुरा छ, तर पनि घना बस्तीमा त्यो खसेको भए धन्नै एउटा तपाईँको बिल्डिङमा गएर भयो, त्यो बिल्डिङका पनि 24जना मान्छे मारिए।
खस्यो एउटा छात्रावास
अझै त्योभन्दा ठुलो बस्तीमा त्यो खसेको भए होइन, तलबाट आगो लागेको भए के हुन्थ्यो,
मेडिकल कलेजको विद्यार्थीहरू त्यहाँ मरे।
के हुन्थ्यो सोच्नुहोस् न। त्यही भएर हाम्रो यो विमानस्थल चाहिँ स्थानान्तरण गर्नुपर्ने जरुरत अवश्य छ। यसलाई बरु डोमेस्टिक बनाउँदा हुन्छ, बरु अरू गर्दा हुन्छ, किनभने सबैभन्दा रिस्की एयरपोर्टै जस्तो लाग्छ क्या मलाई। संसारको धेरै एयरपोर्टमा ल्यान्डिङ गरियो, तर यहाँ ल्यान्ड गर्दाखेरि तपाईँको मुटु चाहिँ राम भरोसा, राम भरोसा राख्नुपर्छ उड्दा पनि।
होइन, नेपालको हवाई क्षेत्र त असुरक्षितै छ, काठमाडौँ मात्रै सबै ठाउँ।
तर काठमाडौँ विमानस्थलले गर्दा हो नि त, किनभने यो ट्रिकी छ, तपाईँको एकैचोटि भट्टे डाँडाको हाइटबाट यसरी खसाल्छ यसरी खसाल्छ होइन, तपाईँको मिस भयो भने फेरि तपाईँको के भन्छ सुट आउट गर्ने भन्छ त्यसलाई, के अरे, फेरि त्यो अन्त मोडेर उडाउने पनि ठाउँ छैन।
अझ यो हुन्छ,
नर्थतिर गयो भने धेरै टाढा हामी जान सक्दैनौँ।
धेरै छन् होइन। अब दुईवटा पहिला झन्डै झन्डै 30 वर्ष अघि, 30-32 वर्ष, 35-34 वर्ष अघि नि दुईवटा ठुल्ठुला बोइङ पिआइए
पिएलएको सरी पाकिस्तानी एयरलाइन्सको फ्लाइट त्यहीँ भट्टे डाँडामै ठोकिएको हो।
अनि थाईको
थाई एयरलाइन्सको फ्लाइट पनि झनै त्यहीँ भएको हो होइन।
भएकै हो। त्यसले गर्दाखेरि यो त छँदैछ, अरू सानातिना दुर्घटनाको त कुनै
अहिले हामीसँग इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम छ र त्यो अलिकति अहिले सेफ छ भनौँ न, न त त्यति बेला त
हो भएकै हो नि। अब योभन्दा पनि अब यो बिचौलियाले यसरी ती जरा गाडी छोएको नि, यसबाट कुनै पार्टी सरकार नेता कोही उम्किन सक्दैन।
भएकै हो।
हरेक त्यहाँ कदम कदममा बिचौलियाको चाहिँ पकड छ, कुनै एउटा क्षेत्र पनि बाँकी छैन।
होइन, तर प्रधानमन्त्री ओलीले त्यस्तो पटक पटक भन्नुभएको छ क्या, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, म भ्रष्टाचारको मुखै हेर्दिनँ। कति पटक पो बोल्नु भएको रहेछ, के भन्छ गनेर त्यहाँ कान्तिपुरले लेखिरहेको थियो क्या, कति कति पटक बोल्नुभयो,
होइन, उहाँले भनेका कुराहरू त कुन चाहिँ पुरा भएको छ? उहाँले अब प्रत्येकले कुनै नेपालीले काँधमा चाहिँ सिलिन्डर बोकेर हिँड्नु पर्दैन, घर घरमा ग्यास पुग्यो भनेको होइन। अब चाहिँ यहाँ मेट्रो ट्रेन चाहिँ दौडिन्छ, तपाईँहरूलाई बस चढ्नु पर्दैन भनेको होइन। अनि पानी जहाजको नेपालको कुद्छ अब भनेको होइन। अनि अर्को मोनोरेल चल्छ यहाँ अब भनेको होइन। मेची महाकाली आफ्नो रेलबाट अब यात्रा गरिन्छ भनेको होइन। त्यो भनेको पनि आज कति वर्ष भयो। अनि त्यसले गर्दाखेरि यी त उहाँका कुरा त कुरै कुरा गर कुराको दुखाइ भने जस्तो कुरै त हो नि उहाँको।
कति वर्ष भयो भयो। नेपालीलाई तपाईँको जसरी होस् ठग्ने नै रहेछ कि।
सबैले त्यही गरिरहेछन्। अब नेपालीलाई सबैले मूर्ख बनाउने, ढाँट्ने, भोटको राजनीति गर्ने, नेपालीलाई अब नेपाली जनता पनि त्यस्तै अर्काले उल्लु बनाउँदा मूर्ख बनाउँदा मूर्ख बनिरहने होइन। यो असम्भव कुरा छ भन्न नसक्ने,
त्यही त, जति मूर्ख बनाउँदा पनि फेरि भोट चाहिँ तिनीहरूलाई ठोक्दो रहेछन्।
तिनीहरूलाई ठोक्ने अर्को कुनै वैकल्पिक शक्ति छैन नि त। यो पार्टीको विकल्पमा अर्को कुनै दह्रो पार्टी
होइन, अस्तिको पालि त स्वतन्त्रहरू पनि धेरै ठाउँमा उठेका थिए नि, तर एउटा पनि स्वतन्त्रलाई जिताएनन्।
स्वतन्त्र उठेका थिए। अब अर्को पटक अब बिस्तारै त्यसको केही परिणाम अब देखिन्छ कि अर्को चुनावमा, 84को चुनाव भयो भने हुन्छ हुँदैन त पछिको कुरा हो।
के भन्नुभयो फेरि?
अब कुन परिस्थितिमा हुन्छ, कसरी हुन्छ, अब यो अहिले के भन्न सकिन्छ?
होइन, आवधिक निर्वाचन त यो संविधानले ग्यारेन्टी गरेको कुरा होइन, नत्र आवधिक निर्वाचन भएन भने त यो संविधानको औचित्य कहाँ रहन्छ?
होइन, आवधिक निर्वाचन त प्रजातन्त्रको मेरुदण्ड मूलभूत कुरा हुँदै हो। तर यो देशमा त के अरे धेरै समय बिचमा पनि जस्तो 56 सालपछि चुनाव भएन, एकपल्ट 64मा चाहिँ भयो होइन। त्यसले गर्दाखेरि समयमा चुनाव हुन्छ, चुनाव सरकारले चाहन्छ भन्ने के छ र? तर आशा गरौँ होला भन्ने।
त्यति बेलाको विशेष परिस्थिति थियो। अब संविधान आइसके पछाडि पनि आवधिक निर्वाचन भएन भने त यो संविधानै तपाईँको ग्यारेन्टेड नहुने भयो नि त।
तर होइन, अब के अरे एमाले कङ्ग्रेसले हार्ने परिस्थिति देखे, समय अलिकति बदलियो भनेदेखि यिनीहरूले चुनाव टार्न सक्छन् नि। के छ र एउटा बहाना बनाएर
ए यिनीहरूले हार्ने जस्तो देखियो भने रूपन्देहीको अब निर्वाचन हेरे पछाडि थाहा हुन्छ नि त यिनीहरूको म्यान्डेट।
चुनावै गराउँदैन नि। अलिकति त्यसपछि जनताको सेन्टिमेन्टल के छ भन्ने कुरालाई त्यसले इङ्गित गर्छ। रूपन्देहीको उपचुनावपछि
त जनताको सेन्टिमेन्ट त यिनीहरूले आफूबाट भड्काए जस्तो लाग्दैन?
त्यो त भड्काइछ होइन जनता
जस्तो अहिले रविको पक्षमा जुन हस्ताक्षर अभियान चलाइरहेको छ, अघि तपाईँले अफेयरमा पनि भन्नुभयो हस्ताक्षरले उनी छुट्ने त होइनन्, तर जनता जसरी झुम्मिएका छन्, जनताले जसरी समर्थन गरेका छन् नि हस्ताक्षर अभियानलाई, त्यसले देख्दाखेरि त रासोपाको क्रेज अझ घटाएर हिँड्छ भन्ने देखियो।
होइन। यसो छ, रासोपाकोले अर्कोपल्ट चुनावमा हुन त दुई वर्ष बाँकी छ, 2 वर्षमा के हुन्छ भन्न सकिँदैन। तर यो सिग्नेचर क्याम्पेन एउटा कुरा हो, यो त एउटा पोलिटिकल प्रोपागन्डा र भोट दिने एउटा कुरा हो। किनभने यही अनुपातले चाहिँ भोट आउँछ भन्ने छैन। अब यो त 2 वर्षमा उसको भूमिका के हुन्छ, रासोपाले कसरी अरू नेतृत्वमा स्थापित हुँदै जान्छन्, उनीहरूको एजेन्डा के हुन्छ। अब उनीहरू चाहिँ जस्तो पहिला पनि होइन उनीहरूको काम गराइ र बोलाइ कति तारतम्य मिल्छ होइन। अहिले त एउटा विगत जस्तो एउटा सस्तो लोकप्रियताको नारामा आइहाले, त्यसलाई उनीहरू कति चाहिँ कन्टिन्युटी राख्न सक्छन्, ती धेरै कुरा छ। रासोपाको भविष्यबारे अहिले भनिहाल्न सक्ने अवस्था छैन।
अब ओके,
तर पहिला पनि त यो तिनवटा पार्टीको चाहिँ एकदम ठुलो विशेषताको परिणाम चाहिँ त्यहाँ गएर त्यो जन्म ठोकिएको हो नि।
त्यही त, त्यो अझै यथावतै छ जस्तो देखियो कि अहिलेको हस्ताक्षर अभियानले चाहिँ।
होइन, अर्को विकल्पमा तर एउटा कुरा भने अब यो रूपन्देहीको चुनावले एउटा सानोतिनो इन्डिकेटर भए पनि जब 84को वैशाखमा स्थानीय चुनाव हुन्छ नि, त्यसले चाहिँ फिचर क्लियर गर्छ है, के अरे आम चुनावको परिणाम के आउँछ भनेर। त्यो स्थानीय तहको चुनाव चाहिँ महत्त्वपूर्ण हुन्छ सबैको लागि, किन 6 महिना अगाडि हुन्छ। त्यो चुनावको परिणाम हेरेर चाहिँ अरू यो चुनाव यो आम चुनाव हुने नहुने त्यसलाई चाहिँ मार्गदर्शन गर्छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ तपाईँ हामीले कुरा गर्दै आएको थियौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषयमा। अस्ति उहाँले फ्याट्ट फेरि राम मन्दिरको विषयमा बोले पछाडि, अझ शिवको बारेमा पनि बोलिसके पछाडि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण अब धकेलियो है भन्ने तपाईँले आशय व्यक्त गर्नुभएको थियो। लगभग त्यही परिस्थितिमा अब गएको हो।
होइन, उहाँले त शिवजीलाई त चाम्लिङै बनाइदिनु भयो। अब प्रधानमन्त्रीको भारत भ्रमणभन्दा अघि विदेश मन्त्री आरजु राणा चाहिँ भारतको चाहिँ औपचारिक भ्रमण गर्न चाहिँ खोजिरहनु भएको छ। उहाँले चाहिँ निम्तो पाइरहनु भएको छैन। त्यसमा प्रधानमन्त्रीको भ्रमणकैलाई केन्द्रित रहेर होला। अब विदेश मन्त्रालयका धेरै अफिसरहरू अहिले पनि दिल्लीतिर गइरहेका छन् र दिल्लीमा चाहिँ यो टाइम टेबल मिलाउन एमालेका नेताहरू त छन्, तर मलाई त्यति ठुलो एमालेका नेताहरू पनि बिचमा गएका थिए, गइरहेका छन्, धेरै पटक गए, धेरै आए होइन।
एमालेका नेताहरू पनि गएका छन्।
तर मलाई त्यत्रो इन्डियाले रेस्पोन्स गरे जस्तो लागेन उनको प्रधानमन्त्रीको भ्रमणबारे। र अहिले म तत्काल भ्रमणको कुनै ताजो पाजो भए जस्तो लाग्दैन, कुनै एजेन्डामा कुनै छलफल भएको ऊ भएको। अब पहिलो कुरा त भ्रमण किन गर्ने भन्ने कुरा छ। अब एउटा गुडविल भिजिट प्रधानमन्त्री भएपछि एउटा सद्भाव भ्रमण हो भने त्यो सुरुमै हुनुपर्थ्यो। अहिले नेपालसँग नि एजेन्डा छैन, के एजेन्डा उठाउने त? ल नेपालको ठोस एजेन्डा ल्याउनु पर्यो। अब सीमाको कुरा नगर्ने, त्यो प्रतिवेदनको कुरा नगर्ने, अनि के अरे व्यापार घाटाको कुरा नगर्ने भने गर्ने के त ल त्यहाँ गएर?
त्यहाँ गएर गर्ने छ नि, कोशी हाइड्यामको कुरा गर्ने, अब तपाईँको यता कर्णालीको अब हाइड्याम बन्दैछ त्यहाँ कुरा गर्ने,
त्यो पनि हाम्रो यो एजेन्डा छ, कुन मोडालिटीमा बनाउने, त्यहाँ छलफल हुनु पऱ्यो यहाँ, अनि नेपालले यो कुरा गर्ने भनेर लानु पऱ्यो।
त्यो त गृह कार्य भइरहेछ सर, हामीले थाहा नपाएको मात्रै हो।
त्यसले गर्दाखेरि अहिले अब यदि यो तिनवटा कुरो कर्णाली कोशी हाइड्याममा नेपाल सरकार पोजिटिभ भएर गएको भए इन्डियाले अस्ति ओलीलाई बोलाइसक्थ्यो।
त्यही त बोलाउन लागेको थियो, तर ओलीबाले फेरि फ्याट्ट लाएर राम मन्दिर नेपालमै के राम नेपालमै जन्मेका हुन् भन्न नडराउनुहोस् भनिसके पछाडि अलिकति परिस्थिति बदल्यो कि जस्तो लाग्यो।
अब मलाई लाग्छ अहिले तत्काल, मलाई तत्काल प्रधानमन्त्रीको भारत भ्रमण होला जस्तो लाग्दैन।
मलाई चाहिँ है।
त्यही त। अब कतिपय चाहिँ के भन्छन् भने प्रधानमन्त्रीको भारत भ्रमण त हुन्छ तर प्रधानमन्त्री ओलीको चाहिँ हुँदैन भन्छन् कि।
अब होइन, त्यो त अब त्यही त अब भन्नेले के के भन्छन् त्यो कुरा भन्दा पनि प्रधानमन्त्रीको अब तत्काल नै नहोला। अब नेपाल भारत प्रधानमन्त्री लेभलमा कुनै भ्रमणै हुँदैन भन्ने कुरा त होइन, भ्रमणको आदान प्रदान त भइ नै रहन्छ। तर ओलीले एकदम एक वर्षदेखि एकदम प्रधानमन्त्री भएको प्रधानमन्त्री भएकै भोलिपल्टदेखि भारत भ्रमणको लागि एकदम धेरै आतुरता देखाउनु भयो नि। त्यसमा चाहिँ अब आर्जु म्याडमलाई चाहिँ बोलाएर जब दिल्लीमा चाहिँ रातो कार्पेट बिछाएपछि अब म चाहिँ सबभन्दा मोदीजीको एकदम नजिकको मान्छे भएँ, म यसरी नै ओलीजीलाई तुरुन्तै भिजिट गराउँछु भन्नुमा पनि कम्मर कसेर लाग्नुभयो, तर उहाँ आफै सफल हुनु भइरहेको छैन। अहिले पनि उहाँ इन्डिया भिजिट चाहिँ गर्न विदेश मन्त्रीको हैसियतले जान खोज्दै हुन्छ, निम्तो आएको छैन। न उनले चाहिँ जयशङ्करलाई पनि निम्तो दिँदा उनी पनि आएका छैनन्, अनि न आर्जुलाई बोलाएका छन् होइन। त्यो भ्रमणको ताजो पाटो मिलाउन विदेश मन्त्री स्तरले भ्रमण गर्न खोजेको होला, त्यो सफल भइरहेको छैन भने प्रधानमन्त्रीको भ्रमण त अहिले टाढैको कुरा हो।
नेपालमा भारतले गर्ने माइक्रो म्यानेजमेन्ट चाहिँ अब कम्प्लिटली हटेको हो सर।
होइन, त्यसरी अब धेरै पूर्ण हटिसकेको छैन। अब अरू पनि के अरे हुन्छ नि, अरू पनि इन्टरनेट ग्रुपहरू आए, जस्तो चाइना खुलेर आयो, पहिला चाइनाको अलिकति चाहिँ खुलेको थिएन होइन, अब युरोपियन युनियनहरू आए, अहिले त्यो हुँदाखेरि अलिकति भारतीय अलिक ओझेलमा परे जस्तो लागेको हो। र अहिले आफैले भारतीयहरूले के बुझ्यो भने अब यो माइक्रो म्यानेजमेन्टमा जाँदा त्यहाँ एउटा एन्टी इन्डियन सेन्टिमेन्टल बढ्दैछ, त्यसले गर्दा हामी देखेर नगरौँ, अलिकति मेजर कुरा मात्रै जाउँ भन्ने उनीहरूको सोचमा आएको परिवर्तन हो यो।
त्यही त, भारतको माइक्रो म्यानेजमेन्ट अझै पनि यथावत छ, चल्छ होइन। विदेशीले त्यो अरूहरूले निर्माण गरेको भाष्य जस्तो विदेशीका हली हुन् भन्ने जस्तो जुन भाष्य निर्माण गरेका छन् त्यो हो भने त भारतले यत्रो असहमति जनाए पछाडि ओलीलाई हटाउन सक्नु पर्थ्यो।
होइन, त्यसो पनि होइन त, भारतले जे भन्यो त्यही हुन्छ भन्ने कुरा होइन, हरेक कुरामा हेर्नु
त्यस भारतको दाल गल्न छोड्यो होइन, यति कुरा चाहिँ हामीले।
होइन। सुन्नुहोस् न, पहिलेदेखि नै एउटा कुरा मान्छेले बुझ्नु पर्ने कुरा हेर्नुहोस्, भारतसँग धेरै कुरामा नेपालले पहिलेदेखि अलिकति मत विमति राखेको छ। अब जस्तो इजरायललाई मान्यता दिने कुरामा भारतले धेरै पछि मान्यता दियो, नेपालले पहिला मान्यता दियो दक्षिण एसियाबाट, त्यहाँ भारतसँग विमति राखेको होइन। अब बङ्गलादेशलाई स्वतन्त्र हुने कुरामा पनि नेपालले त पाकिस्तानको पक्षमा थियो, बङ्गलादेशको पक्षमा थिएन नि, त्यहाँ विमति राखेको हो कि भारतको उसदेखि। अनि अरू कुरा धेरै छन्। इरानको चाहिँ के अरे यो शाह विरोधी आन्दोलनमा पनि नेपालले त त्यतिखेर केही बोलेन, भारतले त बोलेकै थियो, त्यसमा विमति राख्यो। यी सबै कुराले गर्दाखेरि के अरे नेपाल र नेपालले जे भन्छ, भारतले जे भन्छ नेपालले त्यही गर्छ भन्ने पनि छैन। कतिपय कुरामा पहिलेदेखि विमति राख्दै आएका छन्, कतिपय कुरामा समान धारणा राख्यो भने अब भारतको चाहिँ कमसेकम वैदेशिक नीतिमा हामी समान धारणा बनाउँ भन्ने कुरा भारतको चाहिँ चाहना हो। त्यो चाहना पुरा नभएकाले नि यो अलिकति सम्बन्धमा चाहिँ अहिले अलिकति कता कता अमिलोपना देखिन्छ नि, त्यही कारण हो। वैदेशिक नीतिमा चाहिँ हामी समान धारणा बनाउँ भन्ने कुरा होला। जस्तो सुरक्षा परिषदमा चाहिँ भोटिङको कुरामा होइन, व्यापार घाटाको कुरामा, अमेरिकनहरूसँग सम्बन्धको कुरामा, यी सबै कुरामा
अब राप्रपा पनि फुट्न लाग्यो हो सर, राप्रपाभित्रै कोलाहल मच्यो त के हो?
होइन। राप्रपा फुट्नु र जुट्नु केही अर्थ छैन, कतिपटक फुटे कतिपटक जुटे
अर्थ त छ नि सर। अब पहिला पहिला पो फुटे जुटे, अहिले त तपाईँको राजाले छानेको व्यक्ति चाहिँ अध्यक्ष छन् होइन। राजाले मतलब छानेको भन्दा पनि उहाँले मन पराएको व्यक्ति, कमल थापाले भनेको थिए दरबारले मलाई पछाडिबाट अगाडिबाट चाँदीको थालमा लन्च खुवायो, पछाडिबाट छुरा हान्यो भनेर भनेको थिए। कमल थापालाई हटाएर लिङ्गदेनलाई अध्यक्ष बनाउन दरबारले नै सर्कुलर जारी गरेको थियो भनेर उनले अन्तर्वार्तामा पनि बोलेका थिए। अब उनलाई नै हटाउनको लागि फेरि अर्को प्रपञ्च रचिँदैछ, उनीसँग उनकै कार्यप्रति असन्तुष्ट छन् भन्ने कुराहरू आइरहेछ।
होइन। कमल थापा त अब दरबारकै प्याला हुन् भन्ने कुरा तपाईँलाई जगजाहेरै छ, किनभने पञ्चायत नीति तथा यो संविधानको तेस्रो संशोधनको कमिटीमा आयोगमा पनि संशोधन समितिमा पनि त्यतिखेर नै साह्रै सानै उमेरमा कमल थापालाई राखेको थियो 37 सालमा।
ए
अनि के अरे पहिलोपटक त चुनाव यिनले हारे क्यारे 38 सालमा राष्ट्रिय पञ्चायतमा, दोस्रो पटक जितेर चाहिँ मन्त्री पनि बनाएकै हो, सञ्चार राज्य मन्त्री। त्यसले गर्दाखेरि उनले दरबारले के गर्यो कसो गर्यो त्यो चाहिँ एउटा पराजयको कुण्ठा हो। अब दरबारले खेल्ने भनेकै अहिले चाहिँ के भने राप्रपाभित्र हो, अरू पार्टीमा त खेल्ने ठाउँ छैन, अनि जहाँ आफ्नो स्पेस छ त्यहाँ खेल्ने हो र दरबारले खेलिदियो। किन उनले अलिकति चाहिँ अब ओलीजीको सरकारमा पनि जाने, अलिकति जे पनि गरिदिने, जे पनि बोलिदिने, उनको अलिकति राजनीतिक अस्थिरता, अस्थिर चरित्रको कारणले एउटा स्थिर मान्छे खोजेको थियो होला दरबारले, त्यो चाहिँ लिङ्गदेन हुनसक्छन् कि भन्ने उनीहरूको रिडिङ हुनुपर्छ। तर लिङ्गदेनबाट पनि त्यो फुलफिल दरबारले गरेन, आफ्नो अनुकूलता देखेन। अहिले त लिङ्गदेनको पनि पक्षमा दरबार छ जस्तो लाग्दैन। त्यसैले उनले नवराजलाई ल्याउन खोजे, नवराजबाट पनि केही माखो मरेन होइन। राजावादी आन्दोलन त्यही हो, त्यो त उही हात्ती आयो हात्ती आयो फुस्सा भन्छ नि केटाकेटीले हो, त्यस्तै भयो राजावादीहरूको आन्दोलन, त्यसको पनि मार होला।
अब अहिलेसम्म मन्त्रीलाई हटाएको छैनन् होइन, अब के सायद बेलुका यो भिडियो प्रसारण हुन्जेलसम्म त हटाइसक्छन् पनि होला होइन।
होला, के गर्छन् अब त्यो यो
तर अब केपी ओलीलाई पनि अलिकति लाज चाहिँ लाग्ने भयो है बिचरा, त्यत्रो बोलेको आफ्नै क्याबिनेटभित्रको मान्छेले के भन्छ यस्तो घाँस खाइदिए पछाडि, तर बचाउन लाग्छन् होला, यो त बदनाम मात्रै गरे दुश्मनहरूले भनेर हिजै भनिसक्नुभयो।
होइन, अब लाज भन्ने शब्दै छैन।
कहाँ रासोपा र माओवादी जस्तो भ्रष्टाचारी पार्टी हो र हामी त भन्नुभएको छ उहाँले हिजो।
उहाँले
रासोपाले चाहिँ कहाँ भ्रष्टाचार गरेछ सर?
होइन, उहाँले त अब के भन्नुभयो, तर अब यत्रो कुरा सार्वजनिक रूपमा आएपछि त एउटा कि त उहाँलाई होइन भनेर चाहिँ आफ्नो उसको बचाव गर्नु पर्यो होइन, कि त उसलाई निकाल्नु पर्यो।
कहाँ उहाँले भन्नु
त्यतिकै त अरूले आरोप लगायो भनेर प्रधानमन्त्रीले चाहिँ उम्कन पाउनुहुन्न नि होइन। यो त एउटा घोर अनैतिकताको योभन्दा ठुलो पराकाष्ठा के हुन्छ र? अब सबै बिचौलियाहरूको दबदबा छ, बिचौलियाहरूकै प्रधानमन्त्रीदेखि सबै यहाँ चाहिँ कोही बाँकी छैन बिचौलियाबाट, सबै बिचौलियाको चाहिँ पकडमा गइसके, उनीहरूको ग्रिपमा छन्, बिचौलियाकै ग्रिपमा छ सरकार। यहाँ बिचौलियाको प्रभाव होइन, बिचौलियाकै ग्रिपमा छ सरकार पहिलेदेखि नै।
आवधिक निर्वाचनमा पैसा खर्च गर्नुभन्दा बरु बिचौलियालाई नै चलाएर खाऊ भनेर दियो हुने रहेछ नि देश।
त्यो अब त्यो त संसदीय परिपाटीको मर्म नरहेपछि जे गरे पनि भयो नि।
ल हस्, thank you very much Gopal sir.
ल धन्यवाद।